हामीसँग दुर्गानाथ दाहाल हुनुहुन्छ। दुर्गानाथजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सर।
यो कोरोना सङ्कटसँग जुझ्नको लागि यहाँले गरिराखेको प्रयासको विषयमा आम दर्शकलाई जानकारी गराइदिनुहोस् न, यहाँहरूले अहिले के गरिराख्नु भएको छ?
हामीले चाहिँ अहिले यो जब लकडाउन भयो, लकडाउन भइसकेपछि चाहिँ हामीले सुरुको चरणमा चाहिँ खाद्य सामग्रीहरू वितरण गरेका थियौँ। जो देश विदेशमा बस्नुहुने सहयोगी मनहरूले नवजीवन परोपकार समाजलाई केही रासन सामग्री जसको लागि हाम्रै लागि जो पठाइदिनु भएको थियो ती सामग्रीहरूलाई हामीले वितरण गर्यो भने पछि सरकारले चाहिँ एकद्वार प्रणाली भनेर जुन एउटा नियम ल्यायो र संस्थाहरूले, सामाजिक संस्थाहरूले चाहिँ राहत बाँड्न नपाउने, राज्यको कोषमा चाहिँ पैसा अथवा त्यो दाखिला गर्नुपर्ने भन्ने जुन नीति ल्यायो, त्यसपछि चाहिँ अनि हामीले अहिले चाहिँ दैनिक रूपमा 300-400 को सङ्ख्यामा खाना, प्याकिङ खाना उपलब्ध गराइरहेका छौँ, जो कि हस्पिटलमा जो बिरामी कुरुवाहरू, टिचिङ हस्पिटल, वीर हस्पिटलका बिरामी कुरुवाहरूको लागि र बिरामीको लागि, र त्यसपछि गएर सडकमा जो अपाङ्गता भएका मान्छे छन्, त्यो मनोरोगी छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी सडकमा आफै गएर चाहिँ त्यस्ता व्यक्तिहरू, मजदुरहरू, भरियाहरू भएका छन्, तिनीहरूलाई चाहिँ अहिले खाना खुवाउने कार्यक्रम गरिरहेका छौँ।
अहिलेसम्म यहाँहरूले कतिजना जतिलाई चाहिँ वितरण गरिसक्नु भएको छ र त्यो वितरण चाहिँ कसरी गरिराख्नु भएको छ, यो विषयमा पनि अलिक प्रकाश बनाइदिनुहोस् न।
अब अहिलेसम्म त हामीले 8-10 हजार व्यक्तिहरूलाई चाहिँ हामीले खाना बनाएर खुवाइसक्यौँ होला होइन। अब दिनमै हामीले 400-500 को घडी 400-500 जनालाई चाहिँ खाना बनाएर खुवाउँछौँ। र अहिले हजुर
भन्दै हुनुहुन्थ्यो नि, यहाँले आफ्नो भनाइलाई निरन्तरता दिँदा हुन्छ, के भनिराख्नु भएको थियो?
त्यही गरेर अहिले चाहिँ अब हामीले दैनिक अहिले पनि म खाना अहिले रेडी छ, लगभग 300-350 को सङ्ख्यामा खाना रेडी छ, केही खानाहरू पाकिरहेको छ। र हामी चाहिँ प्रत्येक अब रोडमा जान्छौँ, त्यसपछि गएर सडकमा हेर्छौँ र हामीलाई कति ठाउँबाट मजदुरहरूले, कति ठाउँबाट जो शारीरिक अपाङ्गता भएका व्यक्तिहरू, त्यो त्यसपछि गएर दृष्टिविहीनहरूले हामीलाई फोन गर्नुहुन्छ, हामीलाई प्याकिङ खाना उपलब्ध गराइदिनु भन्नुहुन्छ। अनि हामी त्यही अनुसारले चाहिँ उहाँहरूलाई खाना वितरण गर्छौँ। यसै गरी हामी चलेका छौँ। र अर्को कुरा, मानिसलाई मात्र नभएर हामीले आज मात्रै होइन, पहिलादेखि नै हामीले पशु पन्छीहरू जो मन्दिरमा जो बाँदरहरू, गाईहरू, कुकुरहरूलाई पनि यो दाना पानी, फलफुलहरू खुवाइ नै आइरहेका छौँ। र साथमा हाम्रो नवजीवन परोपकार समाज यो तारकेश्वर नगरपालिका फुटुङ एरिया छ र त्यो एरियामा भएका जो भनौँ न ज्याला मजदुर गरेर खाने, अहिले ज्याला मजदुर गर्न नसकेको, जसको आगो बलेको छैन, जसको चुलो निभेको छ, त्यस्ता व्यक्तिहरूलाई पनि हामीले अहिले संस्थाबाटै पनि खाद्यान्न सामग्रीहरू उपलब्ध गराइरहेका छौँ।
अवश्य पनि यहाँहरूले निकै राम्रो काम गरिराख्नु भएको छ, यसलाई निरन्तरता दिँदै जानुहोला। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो दुर्गानाथ दाहाल, जसले आजको दिनमा यो सङ्कटको घडीमा जसलाई आवश्यक छ बिरामी कुरुवा, त्यस्तै गरी श्रमिकहरू र सडकमा अथवा विभिन्न देवालयहरूमा रहेका पशुपक्षीहरूलाई आहारको व्यवस्थापन गरिराख्नु भएको छ स्थानीय तह अथवा सरकारको समन्वयसहित, र उहाँको कसरी त्यो प्रयासहरू उहाँले अगाडि बढाइराख्नु भएको छ र कसरी व्यवस्थापन गरिराख्नु भएको छ, त्यो वितरणको प्रणाली के छ भन्ने विषयमा उहाँले गरिराखेको प्रयास यहाँहरू समक्ष उहाँकै बोली मार्फत यहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ।